नमस्कार, आज हामी माध्यमकको बारेमा कुरा गर्नेछौँ। माध्यमक भनेको चाहिँ महायानको एउटा फिलोसफी हो, मूल फिलोसफी, जसलाई चाहिँ माध्यमक दर्शन भनेर भन्छ। र त्यसलाई हामीले बुझ्नुको लागि चाहिँ छवटा पोइन्टमा बुझाउने कोसिस गरेको छ। नम्बर 1, माध्यमक भनेको अर्थ के हो, हैन? अनि सूत्रमा कसरी भनेको छ, शास्त्रमा चाहिँ कसरी व्याख्या गरेको छ। अनि नम्बर 4 मा चाहिँ यसको जुन जग, मार्ग, फल भन्ने हुन्छ, माध्यमक भित्रमा माध्यमकको जग, मार्ग, फल भनेर चाहिँ अब त्यो पनि हामीले बुझ्नुपर्ने एकदमै जरुरी हुन्छ। त्यो जस्तै खालको चाहिँ माध्यमक भन्दाखेरि चाहिँ कसरी बुझ्छ भनेर, अनि अन्तिममा चाहिँ माध्यमक र माध्यमिका भन्ने भित्रमा चाहिँ के फरक छ भन्ने खालको कुराहरू हामी गर्नेछौँ। र सर्वप्रथम हामी अर्थबाट स्टार्ट गर्नेछौँ। अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै पनि अतिवादमा नरहने भनेछ, नरहेको अथवा नरहने, कुनै पनि अतिवाद नभएको, अब एक्सट्रिम कुनै पनि नभएको, हैन? छ भन्ने पनि एक्सट्रिम नभएको, छैन भन्ने पनि एक्सट्रिम नभएको। त्यो भन्दाखेरि इटर्नलिजम र निहिलिजम भन्छ इङ्ग्लिसमा। त्यो छ भन्ने पनि होइन, छैन भन्ने पनि होइन, त्यो मध्यमको हो भन्छ। अनि त्यो कस्तो हो भन्दा केही छ तर ठोस रूपमा छैन भन्नेलाई नै माध्यमक फिलोसफी भनेर यसरी चाहिँ दर्शन चाहिँ बुझ्नु पर्यो। नम्बर दोस्रोमा सूत्रमा चाहिँ यो माध्यमक भन्ने कुरा चाहिँ सूत्रमा कुन बेलामा देखाएको छ, बुद्धले कसरी भन्नुभएको छ भन्दाखेरि समाधि राजा सूत्र भन्छ। त्यो सूत्रभित्रमा चाहिँ के भन्नुभएको छ भनेदेखि छ र छैन, शुद्ध र अशुद्ध दुवै अतिवाद हो भनेछ। किनभने कुनै पनि द्वैत विचार हुन्छ, छ छैन, राम्रो नराम्रो, संसार, निर्वाण, योहरू सबै चाहिँ द्वैत विचार हो। द्वैत विचार जति सबै अतिवाद हो, त्यसरी भन्नुभएको। छ छैन, शुद्ध अशुद्ध दुवै अतिवाद हुन्, हैन? अनि ज्ञानी पुरुषहरूले चाहिँ ती दुवै छोडी बीचमा पनि बस्दैन भनेछ। भनेको मतलब चाहिँ छमा पनि बस्दैन, छैनमा पनि बस्दैन, त्यो बीचमा फेरि अलग्गै छ पनि होइन, छैन पनि होइन, अलग्गै एउटा केही ठोस रूपमा छ कि भन्यो भने त्यो पनि त्यसमा बस्दैन। ज्ञानी पुरुषहरू चाहिँ त्यस्तोमा बस्दैन भनेर चाहिँ सूत्रमा यसरी भन्नुभएको छ। त्यो हुँदाखेरि चाहिँ छ पनि होइन, छैन पनि होइन, अनि यो बीचमा केही छ होला नि त, त्यसमा होला भन्यो भने त त्यो बीचमा छ हुनुसाथ त्यो त छमा गाभियो नि त, छ भयो नि त। त्यो हुँदाखेरि छ पनि होइन, छैन पनि होइन, त्यो बीचको छ भन्ने जुन आइडिया छ नि त्यसमा पनि बस्दैन भनेको छ। त्यो हुँदाखेरि चाहिँ अब माध्यमक भनेको चाहिँ के हो भन्दाखेरि सबै चिज जीव निर्जीव सबै प्रकट भइरहेको छ नि, हामीले अनुभव गरिरहेको, त्यो चाहिँ ठोस रूपमा छैन भनेको, जस्तो हामीले ठोस रूपमा देखेको जस्तै छ होला सम्झिन्छ नि, त्यो भ्रम हो भनेको छ। त्यहाँ कप प्लेटै छैन, रुख बिरुवै छैन, घर पहाड खोला नाला मनुष्य नै छैन, पशु नै छैन भनेको कुराहरू होइन। खालीपनलाई बुझ्नु हुँदैन। पशु मनुष्य घर बार पहाड खोला नाला सबै ठोस रूपमा छैन भन्नेलाई नै माध्यमक भन्छ, जुन चाहिँ शून्यताकै कुरा नै गरिरहेछ। त्यो शून्यतालाई बुझाउने एउटा दर्शन के हो भन्दाखेरि चाहिँ माध्यमक भनेर बुझ्नु पर्यो। अब नम्बर 3 मा चाहिँ शास्त्र। अब शास्त्रभित्रमा चाहिँ कस्तोमा भनेको छ भन्दाखेरि चाहिँ माध्यमक शास्त्र जुन चाहिँ नागार्जुनले चाहिँ लेख्नु भएको हो, त्यो शास्त्रमा चाहिँ माध्यमक फिलोसफीको बारेमा भनेको छ। अब नम्बर 4मा चाहिँ यो एकदम इम्पोर्टेन्ट छ। नम्बर 4 मा चाहिँ जग मार्ग फल भनेको छ। जग मार्ग फल भन्दाखेरि चाहिँ एउटा जग हुन्छ हैन, उसको मेन जग जस्तो यहाँ जगको फोटो देखाएको छ, जग हुन्छ, जगमा पनि माध्यमक हुन्छ, मार्गमा पनि माध्यमक हुन्छ र फलको आधारमा पनि माध्यमक हुन्छ। अब जगको आधारमा माध्यमक भने चाहिँ कसरी बुझ्ने भन्दाखेरि चाहिँ यसलाई बुझ्नुको लागि चाहिँ सामान्य सत्य परम सत्य बुझ्नुपर्छ। मार्गको माध्यमक बुझ्नुको लागि चाहिँ पुण्य सञ्चय र ज्ञान सञ्चय बुझ्नुपर्छ। अनि फलको माध्यमक बुझ्नुको लागि चाहिँ धर्मकाय र रूपकाय भनेर चिन्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि चाहिँ यसको आधार जस्तो जुन चाहिँ फाउन्डेसन जस्तो जग जस्तो चाहिँ सामान्य सत्य र परम सत्य पहिला चिन्नु पर्यो। अनि सामान्य सत्य र परम सत्य दुवै चाहिँ सेपरेट सेपरेट होइन, सामान्य सत्य नै परम सत्य हो, परम सत्य नै सामान्य सत्य हो भने यसरी चिन्नुपर्छ। तर त्यो चिन्नुभन्दा अगाडि त सामान्य सत्य के हो, परम सत्य के हो भनेर चिन्नुपर्छ। त्यो हुँदाखेरि चाहिँ सामान्य सत्य भनेको चाहिँ सांसारिक प्राणीले देखेको।
अब संसारिक प्राणीले अहिले देखिरहेको छ नि, जुन हामीले देखिरहेको छ, फर इक्जाम्पल घर भनेको छ। अनि परम सत्य भनेको चाहिँ के हो भन्दाखेरि मुक्त पुरुषले देखेको, मुक्त भइसकेको मान्छेले शून्य थाहा हुन्छ, उसले शून्यको आधारमा घर देख्छ। त्यो भएको हुनाले उसको के भयो, घर शून्य भयो। अब यो घर र घर शून्य भन्ने चाहिँ सेपरेट कुरा होइन, त्यो घरै शून्य हो, शून्य नै घर हो भनेर यसरी चिन्नु साथ के भयो, तपाईँको जुन माध्यमक फाउन्डेसन छ, फाउन्डेसन माध्यमक भन्छ होइन, त्यो चाहिँ हामीले बुझ्यो भनेर थाहा हुन्छ। जगको आधारमा माध्यमक चाहिँ यसरी बुझ्ने हो। नम्बर 2 मा चाहिँ मार्गमा के बुझ्नु पर्यो भने पुण्य सञ्चय नै ज्ञान सञ्चय, ज्ञान सञ्चय नै पुण्य सञ्चय हो भनेर बुझ्नुपर्छ। यिनीहरू दुईजना सेपरेट कुराहरू होइन। पहिला पुण्य सञ्चय भनेको के हो त्यो बुझ्छौँ। पुण्य सञ्चय भनेको अरूको भलो गर्ने, अरूको कुभलो नगर्ने, फर इक्जाम्पल शील पालना गरे जस्तो। अनि ज्ञान सञ्चय भनेको के हो, म शून्य अथवा सबै चिज शून्य भनेर बुझ्ने, शून्यताको बोधलाई चाहिँ के भन्छ, ज्ञान सञ्चय भन्छ। जस्तै शून्यताको ध्यान भनेको छ। त्यो हुँदाखेरि शून्यताको ध्यान नै शील हो, शील नै शून्यताभन्दा पर छैन, यसरी बुझ्नुपर्ने हो। यो भए पनि पुण्य सञ्चय नै ज्ञान सञ्चय हो, ज्ञान सञ्चय नै पुण्य सञ्चय हो भनेर यसरी बुझ्यो भनेदेखि चाहिँ मार्गको रूपमा माध्यमक बुझ्यो। अब त्यो जस्तै खालको फलको रूपमा माध्यमक चाहिँ कसरी बुझ्नुपर्छ भन्दा धर्मकाय नै रूपकाय हो, रूपकाय नै धर्मकाय हो। अब धर्मकाय र रूपकाय के हो पहिला त्यो त चिन्नु पर्यो। धर्मकाय भनेको वास्तविक रूप जुन चाहिँ शून्यता नै हो, अनि रूपकाय भनेको के भन्दाखेरि प्रकट भएको रूप जुन चाहिँ शुद्ध रूप हुन्छ जसलाई सम्भोगकाय भन्छ, एउटा चमत्कारी रूप हुन्छ जसलाई निर्माणकाय भन्छ। जे भए पनि सम्भोगकाय निर्माणकाय भनेको शुद्ध र चमत्कारी रूपलाई भन्छ, शुद्ध र चमत्कारी रूप नै रूपकाय हो। त्यो हुँदाखेरि अब यो जुन चाहिँ रूपकाय नै धर्मकाय हो भनेको चाहिँ शुद्ध रूप र चमत्कारी रूप नै शून्य हो, शून्यभन्दा पर शुद्ध रूप र चमत्कारी रूप छैन भनेर चाहिँ यसरी बुझ्यो भने चाहिँ फलको अवस्थाको जुन हामीले माध्यमक भन्छ त्यो बुझ्न सक्छौँ। त्यो हुँदाखेरि जगको माध्यमक, मार्गको माध्यमक, फलको माध्यमक भनेर चाहिँ यसरी बुझ्नुपर्छ। अब नम्बर 5 मा चाहिँ माध्यमकको बारेमा अलिकति कुरा गर्नेछ। अब माध्यमकमा जुन जगको माध्यमक भनेको चाहिँ छ छैन दुवैदेखि पर भनेर अघि हामीले छोटो रूपमा भन्यौँ। मार्गको माध्यमक चाहिँ के हो भन्दाखेरि चाहिँ बढाउने घटाउनेदेखि पर भनेको छ। अब बढाउने घटाउने भन्दाखेरि चाहिँ कहिले कहिले चाहिँ सानो कुरालाई पनि यत्रो ठुलो एम्प्लिफाई गरेर भन्नेलाई चाहिँ के भन्छ, बढाउने, होइन। अनि घटाउने भनेको चाहिँ के कस्तो भन्दाखेरि चाहिँ कहिले यति ठुलो काम गरेको हुन्छ तर होइन त्यसले सानो गरेछ भन्छ नि, त्यसलाई मिनिमाइज गर्ने भन्छ। या त एम्प्लिफाई म्याक्सिमाइज गर्ने या त मिनिमाइज गर्ने, त्यस्तो एक्सट्रिमबाट चाहिँ पर हुनुलाई नै के भन्छ, मार्गको माध्यमक भनेर यसरी बुझ्ने तरिका पनि हुन्छ। अब फलको माध्यमक भनेको चाहिँ संसार र निर्वाण भन्ने जुन हुन्छ नि, संसार र निर्वाण भन्ने चाहिँ देखि पर भनेको छ। भनेको मतलब चाहिँ संसार र निर्वाण भनेर यसरी दुईटा अलग अलग चिज छैन। यहाँ शुद्ध भयो भने यही संसार नै निर्वाण हो, यो शुद्ध भएन भनेदेखि यो निर्वाण पनि के हुन्छ, संसार देख्न थाल्छ भन्नु खोजेको हो। यो कुरा अलिकति कम्प्लेक्स छ तर पनि यसलाई बुझ्ने चेष्टा गर्नुहोस्। अनि यो माध्यमकको कुरा गरिबस्दाखेरि चाहिँ अर्को रूपमा माध्यमक बुझाउने तरिका हुन्छ। एउटा दृष्टि माध्यमक हैन, एउटा भ्यूको हिसाबमा माध्यमक, एउटा चाहिँ प्र्याक्टिस अभ्यासको हिसाबमा माध्यमक, एउटा आचरण बिहेभियरको हिसाबमा चाहिँ एउटा के हुन्छ, आचरण हुन्छ। अब त्यो तिनवटा आचरण, भ्यू अनि के भन्छ प्र्याक्टिस अनि कन्डक्ट अथवा बिहेभियर भनेर तिनवटा चाहिँ यसरी चाहिँ माध्यमक हुन्छ। अब त्यसमा चाहिँ दृष्टि माध्यमक भनेको चाहिँ के हो भनेदेखि छ छैनदेखि पर भनेको छ नि, यहाँ जुन भनेको छ त्यो जस्तै हो। कुनै पनि छ छैन भनेर चाहिँ एक्सट्रिम नभएर चाहिँ केही छ तर त्यो ठोस रूपमा छैन भनेर बुझ्नेलाई नै दृष्टि माध्यमक भन्छ। अब अभ्यास माध्यमक भन्दाखेरि प्र्याक्टिसमा चाहिँ माध्यमक कसरी ल्याउने भन्दाखेरि सुस्त र चञ्चलदेखि पर भनेको छ। यति बेलामा चाहिँ सुस्त मन अथवा चञ्चल मन, धेरै माइन्डमा कुराहरू खेल्न थाल्यो भनेदेखि माइन्ड स्टेबल हुँदैन हैन। अनि धेरै सुस्त भइदियो भने, मन चाहिँ धेरै सुस्त भइदियो भने निन्द्रा लाग्छ हैन, भित्र दबेर जान्छ, निन्द्रा आउँछ। त्यो हुँदाखेरि ध्यान गर्दाखेरि या अभ्यास भन्दाखेरि प्र्याक्टिस के हो, ध्यान होइन। ध्यान गर्दाखेरि मन चाहिँ सुस्त पनि हुनु हुँदैन, धेरै चञ्चल पनि हुँदैन, एकदमै सिङ्गल पोइन्टेड हुनुपर्छ भन्ने कुराहरू चाहिँ यो अभ्यास माध्यमकमा बताइरहेको छ। र आचरण चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ आचरण माध्यमक ब्यालेन्स खालको आचरण चाहिँ कस्तो हुनुपर्छ भन्दा अति सुख पनि नभएको, अति दुःख पनि नभएको, त्यहाँदेखि चाहिँ पर भन्ने छ। भनेको मतलब चाहिँ बुद्धले जसरी चाहिँ 6 वर्ष तपस्या गर्दाखेरि चाहिँ खानै खानु भएन नि त, अति दुःख पायो नि त, त्यस्तो खालको पनि गर्नु हुँदैन व्यवहार है, त्यस्तो खालको आचरण गर्नु हुँदैन। अति सुख भनेको फेरि खानु लाउनु पाएको सबै फेसिलिटी ओभर ल्याभिस हुन्छ नि, त्यस्तो पनि गर्नु हुँदैन। एउटा साधकले प्र्याक्टिस गर्दाखेरि अति सुख पनि हुनु भएन, किनभनेदेखि फेरि मन बाहिर चिजमा चाहिँ मोहित हुन्छ, एन्टरटेनमेन्ट मात्रमा चाहिँ धुत भएर बस्छ। अनि अति दुःख भयो भने पनि आफ्नो जिउै उठाउन सकेन भने ध्यान कसरी गर्ने? त्यो हुँदाखेरि अलिअलि खानु पाउने, अलिअलि लाउनु पाउने त्यो त गर्नुपर्छ, तर ओभरै मिठो मिठो खानु पाउने, राम्रो राम्रो मात्र लाउनु पाउने, ब्रान्डेड मात्र लाउनु पाउने भन्ने जस्तो खालको चाहिँ कुराहरू गर्नु हुँदैन भनेको। त्यही भएको हुनाले बुद्धको अनुयायी भिक्षुहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ उनीहरूले भिक्षु पात्र बोकेको हुन्छ, खानु पनि पर्यो, लुगा पनि लगाएको हुन्छ होइन, पहेँलो वस्त्र पनि लगाएको हुन्छ, लाउनु पनि पर्यो, तर एकदम ल्याभिस पनि त गर्दैन। त्यस्तोलाई के भन्छ भनेदेखि चाहिँ अतिवाद नभएको आचरण, जसलाई चाहिँ माध्यमक आचरण भनेर बुझ्नुपर्छ। र अब त्यस्तै गरेर चाहिँ अन्तिममा चाहिँ माध्यमक र माध्यमिका भनेर दुईटा वर्ड छ। त्यसको अर्थ के हो भने माध्यमक भनेको चाहिँ दर्शनको कुरा हो, फिलोसफीको कुरा हो। अनि त्यो फिलोसफीमा समर्थन दिने अथवा फिलोसफरलाई चाहिँ के भन्छ, माध्यमिका भनेर चाहिँ यसरी बुझ्छ। र अब फेरि पनि हामी यो 6वटा पोइन्ट जुन चाहिँ माध्यमक दर्शनमा हामीले राखेको छौँ त्यसलाई रिपिट गर्छु। नम्बर 1 अर्थ, अनि नम्बर 2 मा चाहिँ सूत्र कहाँ भनेको छ, नम्बर 3 मा शास्त्र कहाँ भनेको छ, नम्बर 4 मा चाहिँ जग मार्ग फलको बारेमा, नम्बर 5 मा चाहिँ माध्यमकलाई बुझ्ने तरिका अझै विस्तृत रूपमा, अनि र नम्बर छैठौँमा चाहिँ माध्यमक र माध्यमिकाको भिन्नता। अर्थ चाहिँ के हो भन्दाखेरि कुनै पनि अतिवादमा नरहेको छ छैन भन्ने अतिवादमा नरहेकोलाई नै के भन्छ, माध्यमक भनेर बुझ्नुपर्छ। अब सूत्र कहाँ देखाएको छ भन्दा समाधि राजा सूत्रमा, त्यसमा के भनेको छ, छ छैन, शुद्ध अशुद्ध दुवै अतिवाद हो, ज्ञानी पुरुषहरूले ती दुवै छोडी बीचमा पनि बस्दैन भन्ने चाहिँ बुद्धको स्टेटमेन्ट हो। समाधि राजा सूत्रभित्र बुद्धले दिनुभएको स्टेटमेन्ट हो। अनि त्यो भएको हुनाले चाहिँ अतिवादमा नरहनु भनेर चाहिँ अन्धोधुन्धो कुनै एउटा पण्डितले नबनाएर चाहिँ बुद्ध स्वयंले भन्नुभएकै कुरालाई चाहिँ पछि गएर चाहिँ नागार्जुनले विस्तृत रूपमा चाहिँ माध्यमक फिलोसफी भनेर चाहिँ डेभलप गरेर चाहिँ माध्यमिक मूलक कारिका भनेर चाहिँ यसरी चाहिँ शास्त्र लेख्नु भएको छ। त्यो हुँदाखेरि चाहिँ माध्यमक जुन शास्त्र चाहिँ नागार्जुनले लेख्नु भएको हो र यो सूत्रमा पनि भनेको छ र शास्त्रमा पनि भनेको छ, त्यो यसरी बुझ्नु पर्यो। नम्बर 4 मा चाहिँ जग हैन, जगको हिसाबमा माध्यमक, मार्गको हिसाबमा माध्यमक, त्यो जस्तै फलको हिसाबमा माध्यमक बुझ्नु पर्यो। जगको हिसाबमा माध्यमक भनेको चाहिँ सामान्य सत्य नै परम सत्य हो, परम सत्य नै सामान्य सत्य हो, त्यो दुईजना अलग अलग द्वैत ड्वेल होइन। मार्ग जुन माध्यमक भनेको चाहिँ पुण्य सञ्चय नै ज्ञान सञ्चय, ज्ञान सञ्चय नै पुण्य सञ्चय हो। यिनीहरू दुईजना एउटै कुरा हो, एउटै सिक्काको दुईटा हेड्स एन्ड टेल भने जस्तै हो। त्यो जस्तै खालको चाहिँ फलमा पनि धर्मकाय नै रूपकाय, रूपकाय नै धर्मकाय भनेर जब हामी बुझ्छौँ त्यति बेलामा जग माध्यमक, मार्ग माध्यमक, फल माध्यमक भनेर चाहिँ हामी चिन्छौँ। अब क्वेसन के आउँछ भनेदेखि सामान्य सत्य के हो, परम सत्य के हो, पहिला त्यो त बुझ्नु पर्यो। सामान्य सत्य भनेको संसारिक प्राणीले देखेको जस्तै घर, अनि मुक्त पुरुषले देखेको चाहिँ परम सत्य हो, जस्तै घर शून्य। मार्गको बेलामा चाहिँ पुण्य सञ्चय भनेको चाहिँ अरूको भलो गर्ने, अरूको को भलो नगर्ने जस्तै शील हुन्छ नि, त्यसलाई के भन्छ पुण्य सञ्चय। अनि ज्ञान सञ्चय भनेको चाहिँ म शून्य, सबै शून्य भनेर चाहिँ जुन बुझ्ने हुन्छ शून्यताको ध्यान, त्यसलाई के भन्छ ज्ञान सञ्चय भनेर चाहिँ यसरी बुझ्नु पर्यो। अनि फलको बेलामा चाहिँ धर्मकाय भनेको वास्तविक रूप जुन चाहिँ शून्यता हो, रूपकाय भनेको चाहिँ प्रकट भएको रूप जुनमा चाहिँ शुद्ध प्रकट भएको र चमत्कारी रूपमा प्रकट भएको दुईटा रूप हुन्छ, त्यसलाई चाहिँ रूपकाय भन्छ। त्यसरी चाहिँ बुझ्नु पर्यो। र यो धर्मकाय नै रूपकाय, रूपकाय नै धर्मकाय, यिनीहरू इनसेपरेबल, सेपरेट सेपरेट एन्टिटी होइन भनेर चाहिँ हामीले बुझ्नु पर्यो। अब नम्बर 5 मा माध्यमकको बारेमा अझै अलिकति मोर इन्फर्मेसन दिनुको लागि चाहिँ जग माध्यमक, मार्गको माध्यमक, फलको माध्यमक भनेर यसरी तिनवटा बुझ्ने। अब जगको माध्यमक भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ छ छैनदेखि पर। मार्गको माध्यमक भनेको कुनै पनि बढाइ चढाइ नभन्ने, कुनै पनि घटाइ गर्न नभन्ने, त्यस्तो एक्सट्रिममा नजानेलाई चाहिँ के भन्छ मार्गको हिसाबको माध्यमक। र फलको माध्यमक भनेको चाहिँ संसार निर्वाण भन्ने दुईटा कुराहरू होइन, यो दुवै नै आफू मोक्ष भयो भनेदेखि संसार नै निर्वाण देख्छ र आफू मोक्ष प्राप्त गरेको छैन भनेदेखि चाहिँ यो धरती हुन त बुद्ध भूमि हो भन्छ, वास्तविकमा त बुद्ध भूमि शुद्ध भूमिलाई पनि हामीले चाहिँ आफू नकारात्मक क्लेश अज्ञान भएको कारणले गर्दाखेरि चाहिँ यो पनि नराम्रो संसार देख्न थाल्छ। त्यो हुँदाखेरि चाहिँ संसार र निर्वाण भनेको कुराहरू पनि अलग अलग कुरा होइन, एउटै कुरा हो, तर हामी नै शुद्ध अशुद्ध भएको हुनाले चाहिँ संसार निर्वाण यसरी देखा पर्ने हो भनेर भनेको छ। अब दृष्टि माध्यमक भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ छ छैनदेखि पर। अभ्यास माध्यमक भनेको के हो भन्दाखेरि सुस्त र चञ्चल मनदेखि पर होइन, ध्यान बस्दाखेरि। अनि आचरण भनेको चाहिँ धेरै ल्याभिस, धेरै सुख अनि धेरै दुखिया होइन, धेरै आफूलाई अप्ठ्यारो पर्ने त्यस्तो पनि गर्नु हुँदैन। त्यो एकदमै ब्यालेन्समा एउटा कन्डक्ट हुनुपर्छ, आचरण हुनुपर्छ भनेर चाहिँ यहाँ देखाएको छ। र माध्यमक र माध्यमिकामा के फरक छ भन्दाखेरि चाहिँ माध्यमक भनेको चाहिँ दर्शनको कुरा हो, माध्यमिका भनेको दर्शनमा समर्थन दिने अथवा त्यो दार्शनिकलाई बुझ्नुपर्छ। यति भन्दै आजको कार्यक्रम यहीँ राख्छु, फेरि अर्को कार्यक्रममा भेटौँला। धन्यवाद।